हार्दिक अनुरोध गर्दछु।
जलाउन उक्साउनेलाई चिन्नुपर्छ। त्यसैले अब तिमी यो देश जलाउन उक्साउनेलाई चिन्नुपर्छ।
जोरदार तालीका साथ सम्मान गरौँ। संस्कृति जय कानेपोखरीवासी।
दर्शक महानुभावहरू, अहिले अब श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पांग यहाँ रमाइलो बजार चोकैमा आइपुगिसक्नु भएको छ र्याली गर्दै जदा हुँदै। उहाँसँगै क्षेत्र नम्बर 3 मोरङका उम्मेदवार हुनुहुन्छ अमिर मगरजी, उहाँ उम्मेदवार हुनुहुन्छ यहाँनिर। कार्यक्रम स्थल सभा स्थलमा आइपुगेको छ र्याली। दर्शक महानुभावहरू,
उहाँलाई पनि गडगडाहट तालीले स्वागत गरिदिनुको लागि सम्पूर्ण उपस्थित आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सुरक्षित ढङ्गले ल्याइदिनुको लागि, स्टेजसम्म ल्याइदिनुको लागि सम्पूर्ण स्वयंसेवक युवा मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यूको उपस्थित भइसकेको छ। उहाँलाई गडगडाहट तालीले स्वागत गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
जय हर्क साम्पांग।
उहाँहरूको उपस्थित भइसक्नु भएको छ। उहाँलाई फेरि पूर्ण तालीले, गडगडाहट तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली, जोरदार ताली। हाम्रो श्रम पिता हर्क साम्पांग यस स्टेजमा आइसक्नु भएको छ। सबैले उहाँको सम्मानको लागि जोरदार तालीले सम्मान गरौँ।
र जति पनि यो स्टेजका बाहिर रहनुभएको छ, बाटोमा रहनुभएको सबैजना यस स्टेजको अग्रभागमा आइपुग्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अबको कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ र यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि यस कानेपोखरी गाउँपालिका गाउँ समितिका श्रम संस्कृति पार्टीका सचिव आदरणीय दुर्गा गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकछिन थोरै खिचेर झरिहाल्छु ल। नमस्ते नमस्ते, म थोरै खिचेर झर्छु है, थोरै खिचेर झरिहाल्छु।
धन्यवाद। पूर्ण बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरू सबैमा जय माटो, जय श्रम। आजको यस ऐतिहासिक कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। म दुर्गा प्रसाद गौतम, कानेपोखरी गाउँपालिका वडा नम्बर 7 बाट जय श्रम, जय संस्कृति, जय माटो। धन्यवाद। अबको हाम्रो यस कार्यक्रमलाई सुचारू गर्नुको लागि सभा अध्यक्षको जरुरत पर्ने हुनाले गर्दा यस हाम्रो कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीका अध्यक्ष नवीन राईलाई आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद अध्यक्षज्यू। त्यसै गरी प्रमुख अतिथि श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष श्रम पिता हर्क साम्पाङज्यूलाई अतिथि आसनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा मोरङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेद्वार अमिर मगरज्यू अतिथि आसनको लागि हामी हार्दिक।
गरी श्रम संस्कृति पार्टीका उपमहासचिव झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवार हाम्रा समीर तामाङज्यूलाई अतिथि आसनको ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता केन्द्रीय सदस्य चन्द्र सोताङज्यूलाई अतिथि आसनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी सबैले जोरदार तालीका साथ सम्मान गरौँ। उद्घाटन कार्यक्रममा बिरुवा रोपेर हाम्रो कार्यक्रम उद्घाटन हुँदैछ। हाम्रा श्रमपिता श्रम संस्कृतिका पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूबाट सबैले जोरदार तालीका साथ सम्मान गरौँ। श्रम संस्कृति जय कानेपोखरीवासी। राकेश राईज्यूबाट स्वागत
त्यसलाई म यता फर्काउने कोसिस गर्छु ल, के भन्दो रहेछ।
मन्तव्यको लागि यस स्टेजमा आउनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ।
पोखरी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ समिति घोषणा सभाका अध्यक्ष नवीन राईज्यू, त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय श्रमपिता आदरणीय हर्क साम्पांग राईज्यू, त्यसै गरी सभाका आसन गरिरहनुभएका अगुवा श्रमदाता अतिथिज्यूहरू, मोरङ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्ह अमिर मगरज्यू, पत्रकारज्यू, सुरक्षाकर्मीज्यूहरू, आजको यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुहुने कानेपोखरी साथै छिमेकी पालिकाका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू र मित्रहरू साथै श्रमदातामा म राकेश राईको तर्फबाट नमस्कार गर्दै स्वागत स्वागत सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। जय माटो, जय श्रमदान, जय कानेपोखरी।
श्रम संस्कृति पार्टीको हाम्रो राष्ट्रिय गीत हाम्रो धरती हाम्रो आकाश भन्ने गीत लगाउन हाम्रो अपरेटर ज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
आनन्द राईज्यूबाट एउटा कविता वाचन भएकोले उहाँमा आउन हुन हार्दिक अनुरोध गर्दछौँ।
संस्कृति जय कानेपोखरी। आज यो कानेपोखरीको हाम्रो यो पवित्र भूमिमा यो मैले एउटा हाम्रो जेनजी नयाँ पुस्ताका भाइहरूको लागि भनेर मैले एउटा कविता लिएर आएको छु। यहाँ मैले समयको छोटो अभावले गर्दाखेरि मैले हाम्रो सद्य श्रमपिता हर्क साम्पाङजीलाई पनि सम्बोधन नगरिकन मेरो यो कवितालाई चाहिँ पूर्ण रूप दिन चाहन्छु, किनकि हामी यहाँ सबै भेला भएका छौँ हाम्रो श्रमपिताको भिजन र मिसनहरू सुन्नका लागि। त्यसैले मेरो कविता म वाचन गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ युवा तिमी उठ, युवा तिमी जुट। हे युवा, हे युवा, तिमी अब उठ्ने बेला आयो, तिमी अब जुट्ने बेला आयो। हे युवा, तिमी अब उठ्ने बेला आयो, तिमी जुट्ने बेला आयो। तिमीलाई यो पार्टी र त्यो पार्टी, तिमीलाई यो पार्टी र त्यो पार्टी, यो जात र त्यो जात, यो वर्ग र त्यो वर्ग भन्दै धेरै लडाइयो। तिमीलाई यो पार्टी र त्यो पार्टी, यो जात र त्यो जात, यो वर्ग र त्यो वर्ग भन्दै धेरै लडाइयो। तिम्रो शक्तिलाई बनाउनु होइन, भत्काउन सिकाइयो। तिम्रो शक्तिलाई बनाउन होइन, भत्काउन सिकाइयो। भ्रमको धुवाले तिम्रो आँखा ढाकियो, भ्रमको धुवाले तिम्रो आँखा ढाकियो, विदेशीवादको पछि भाग्न सिकाइयो। त्यसैले अब तिमी भ्रमको पछि होइन, भ्रमको पछि होइन, कर्मशील ती हातलाई कर्मको मैदानमा उतार। भ्रष्टाचार, व्यथिति, विसङ्गति र अराजकताले थिलथिलो भएको यो समाज अनि यो देश अब तिमीले बनाउनु छ। भ्रष्टाचार, व्यथिति, विसङ्गति र अराजकताले थिलथिलो भएको यो समाज तिमीले अब बनाउनु छ। तिमीले त यो समाज र यो देशको विभेदकारी राज्य व्यवस्थाको जन्जिरको साङ्लोलाई तोड्नु छ। तिमीले यो समाज र यो देशको विभेदकारी व्यवस्था र जन्जिरका साङ्लोलाई तोड्नु छ। विकृति, विसङ्गति र भ्रष्टाचारको पर्खाल गाउँ, सहर अनि सिंहदरबारभित्र ढाल्नु छ। विभेदकारी व्यवस्थाका जन्जिरका साङ्लो तोड्नु छ। विकृति, विसङ्गति र भ्रष्टाचारका पर्खाल गाउँ, सहर अनि सिंहदरबारभित्रका ढाल्नु छ। हो, आज पूर्वबाट श्रमलाई शक्तिमा बदल्न सक्ने हर्कवाद उदाएको छ। हो, आज पूर्वबाट श्रमलाई शक्तिमा बदल्न सक्ने हर्कवाद उदाएको छ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनमा उभिएर, प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनमा उभिएर विकासको नयाँ मार्ग कोर्दैछ, जसले भ्रम होइन, भ्रम छर्न होइन, श्रम गर्न सिकाउँछ, रगत बगाउन होइन, यो देशको माटोमा पसिना बगाउन सिकाउँछ। एक आपसमा ढुङ्गा होइन, एक आपसमा ढुङ्गा होइन, ढुङ्गा हान्न होइन, यही देश बनाउन हातेमालो गर्दै ढुङ्गा बोक्न सिकाउँछ। एक अर्का बीच खुट्टा तान्न होइन, एक अर्का बीच खुट्टा तान्न होइन, काकाकुल बनेको गाउँ बेसी अनि सहरमा श्रमको गीत गाउँदै पानीका पाइप तान्न सिकाउँछ। त्यसैले अब तिमी यो देश जलाउन उक्साउनेलाई चिन्नुपर्छ। त्यसैले अब तिमी यो देश जलाउन उक्साउनेलाई चिन्नुपर्छ। मजदुर किसानले पसिना बगाई जम्मा गरेको पैसा लुट्ने चतुर मानवरूपी स्यालहरूलाई चिन्न सक्नुपर्छ। हो युवा, हो युवा, तिमी यो देशको शक्ति हौ। हो युवा, तिमी यो देशको शक्ति हौ। यो देश बनाउन सक्ने नयाँ ऊर्जा भरिएको जोस हो। यो देश बनाउन सक्ने नयाँ ऊर्जा भरिएको जोस हो। तिमीले बुझ्नुपर्छ, तिमीले बुझ्नुपर्छ, देश भाषणले होइन श्रमले बन्छ। देश भाषणले होइन श्रमले बन्छ। नेतृत्व नाराले होइन कर्मले जन्मिन्छ। त्यही भिडले जन्माएको छ, यही भिडले जन्माएको छ हर्क साम्पांग। जो कोहीसँग झुक्दैन, जो कोहीसँग झुक्दैन, सगरमाथा झैँ अटल छ, सारा नेपालीको विश्वास छ। जो कोहीसँग झुक्दैन, सगरमाथा झैँ अटल छ, सारा नेपालीको विश्वास छ। बोली अलि रुखो छ, बोली अलि रुखो छ, झुटो नबोल्ने वचनको पक्का छ, झुटो नबोल्ने वचनको पक्का छ। त्यसैले यो देशको लागि, यो देशको लागि, यो माटोको लागि तिमी अब उठ, जुट र बदल। यो देशको लागि, यो माटोको लागि युवा तिमी उठ, जुट र बदल। तिम्रो हातमा युद्धको हतियार होइन अब, तिम्रो हातमा युद्धको हतियार होइन अब। तिमीले यो देशलाई उर्वर बनाउन श्रमको औजार बोक्नुपर्छ। यो देशलाई उर्वर बनाउन तिमीले अब श्रमको औजार बोक्नुपर्छ। किनकि यो देशको शक्ति तिमी हौ, यो देशको भविष्य तिमी हौ। हो हे युवा, तिमी उठ, तिमी जुट। यो देश तिम्रो पनि हो, यो देश तिम्रो पनि हो। यो देशको माटोलाई रगत होइन, तिम्रो पसिनाको खाँचो छ। यो देशको माटोलाई रगत होइन, तिम्रो पसिनाको खाँचो छ। यो देशको माटोलाई तिम्रो पसिनाको खाँचो छ। जय देश, जय माटो, जय श्रम संस्कृति, जय कानेपोखरी। धन्यवाद।